7वटा प्रदेशमा डिआइजीहरू जो एआइजी हुन पाइन्छ प्रमोसन भनेर बसिरहनु भएको थियो, यहीँ काठमाडौँमा 7 जना आइजी हुने हो तपाईँहरू। यो देशको सबभन्दा ठुलो प्रहरीको आइजी हुन मन छ, पर्फर्मेन्सको बेसमा हुन्छ। अब सिभी बोकेर नेताको घरमा तपाईँहरू जानु पर्दैन, पर्फर्म गरेर देखाउनुहोस्। 7 प्रदेशमा इन्चार्ज भएर हाँकेर जानुहोस्। 7 प्रदेशमा तपाईँले गर्नुभएको कामका आधारमा मूल्याङ्कन भएर तपाईँ आइजी हुनुहुन्छ। कुनै ब्रिफकेसको जरुरत पर्दैन, सिभी बोकेर हिँड्नु पर्दैन, काम हेर्छ। अपराध अनुसन्धान तपाईँले गर्नुभयो गर्नु भएन, लागु औषध नियन्त्रण तपाईँले गर्नुभयो गर्नु भएन, चेलीबेटी बेचबिखन रिपोर्ट गर्नुभयो गर्नु भएन, बालबालिकाहरू सुरक्षित छन् कि छैन, गुन्डागर्दी के छ, यसका आधारमा तपाईँहरू आइजी हुने हो। तपाईँहरू चाहिँ सिभी बोक्दै फाइल बोक्दै हिँड्नु पर्दैन भनेपछि एक पैसा मैले सुनेअनुसार पहिलो पटक हिस्ट्रीमा पहिलो पटक एक पैसाको चलखेल नभइकन त्यत्रो ठुलो सरुवा बढुवाहरू भयो, सरुवाहरू भयो। सिडिओहरूको सरुवामा विधि बनाइयो। कैयौँ सिडिओ साहबहरू मसँग आएर रोएर भन्नु, मन्त्रीज्यू न मेरो कोही चिनेको मान्छे थियो, न मसँग दुई पैसा थियो, म सरप्राइज भएँ, मलाई सिडिओ तपाईँले बनाइदिनु भएछ, म यस्तो खुसी भएँ। आँखाभरि आँसु झारेर रोएर जानुभएको साक्षीहरू यहीँ हुनुहुन्छ। मैले हिरो हुनलाई, ठुलो मान्छे हुनलाई मलाई नेपाली जनताले अलिअलि हिरो बनाइसकेका छन्। त्यसरी मैले काम गरेर आएको थिएँ। अब त्यो त रुचेन, त्यो त मन परेन। मन नपरेपछि त्यो सूचना त उहाँतिर गयो, जो चाहिँ नि आफ्नो छोराको एक्सिडेन्ट लुकाउनुहुन्छ, राजाको छोरा उहाँको छोरो त होइन, उहाँहरूलाई चित्त बुझेन। नबुझेपछि त्यो समाचार पुग्यो। समाचार पुगेपछि 12 भाइ जाँड खान बसिहाले। जहाँ 12 भाइ बसेपछि त तपाईँको पत्ता साफ, हामी छुनुहुन्न नि, उहाँलाई सिधाइदिन्छन्। अनि यो कुरा नरुचेपछि मलाई यो भइसकेपछि पनि गृह मन्त्रालय जान मन थियो। म तपाईँलाई भनौँ, मलाई अहिले पनि गृह मन्त्रालय जान पाए हुन्थ्यो। मैले राजनीति गरेको प्रधानमन्त्री हुँदै हुन्न भने मैले राजनीति गरेकै गृहमन्त्री चाहिँ हुनुपर्छ पहिला भनेर राजनीति गरेको। गृह मन्त्रालयबाट किनभने सरकार छ भन्ने कुरा महसुस गर्ने ठाउँ नै गृह मन्त्रालय हो। भर्खरै पुलिस भेट हुन्छ, त्यहाँनिर पुलिसले राम्रो काम गर्यो भने सरकार त्यही हुन्छ। विभिन्न कार्यालयहरू छन्, विशेष गरेर सिडिओ अफिसहरू छन्, त्यहाँ जाने बित्तिकै त्यहाँ जनताको समस्या समाधान हुन्छ। त्यस कारणले गृह मन्त्रालय मलाई चाहिएको हो, मलाई अरू कुनै कारणले चाहिएको होइन। एउटा मान्छे आफ्नो राखेको छैन। गृहमन्त्रीले दैनिक खर्च गर्ने चिजहरू हुन्छ, त्यो केही पनि मैले खर्च गरेको छैन। बिदाको दिनमा आफ्नो गाडी चलाएर बसेको छु, केही पनि देख्नुहुन्न, सबै स्टन्ट देख्नुहुन्छ। पानी ल्यायो स्टन्ट, एयरपोर्टमा बस चढ्न हिँड्यो स्टन्ट, ट्राफिक लाइटमा मन्त्री गृहमन्त्री कुनै गृहमन्त्री ट्राफिक लाइटमा जनता सँगसँगै जाममा बसेको, आफ्नो पछाडिको सेक्युरिटी मलाई चाहिँदैन भनेर हालेको इन्सपेक्टरको हटाएर सही असही साइडलाई राखेर गएको सुन्नु देख्नु भएको छ? किन देख्नुहुन्थ्यो तपाईँ त? तपाईँहरूको त दुश्मन नै एउटा रवि लामिछाने भन्ने आएको छ। तपाईँको त भाग त त्यसले खाइदियो नि, सिद्ध्याइदियो तपाईँलाई त, तपाईँहरूको भाग सिद्ध्याइदियो। अनि त्यसलाई पब्लिकसँग हिँडेको छु, आफ्नो प्रपर्टी राष्ट्रको प्रपर्टी चलाएको छैन, प्राइभेट गाडीमा प्राइभेट काममा हिँडेको छु, सेक्युरिटीको मिसयुज गरेको छैन, ट्राफिक लाइटमा हिँडेको छु, लेनमा हिँडेको छु, जनतासँग सहकार्य गरेर बसेको छु, सरुवा बढुवामा चलखेल गरेको छैन, विधि बनाएर अगाडि बढाउँदैछु, जनताका लागि सिंहदरबार खोल्दैछु, अवैध क्रसर बन्द गराउँदैछु, वैधमा ल्याउनका लागि मापदण्ड तयार गरिरहेको छु।